नमस्कार। महाभारतको कथाशृङ्खलाअन्तर्गत आज दशौं कथा वाचन गर्न गइरहेको छु। आजको कथा अर्जुनले बाण निशानामा प्रहार गरेपछि द्रौपदीले अर्जुनलाई वरमाला पहिर्याएर स्वयंवर वरण गरे पनि किन उनी पाँच पाण्डवकी पत्नी बनिन् भन्ने सन्दर्भमा केन्द्रित छ। लाक्षागृहबाट सुरुङ मार्फत निस्केर पाण्डवहरू जंगल तथा विभिन्न नयाँ नयाँ ठाउँको यात्रा गर्दै थिए। राजा द्रुपदले विशेष गरी पाण्डवहरू बाँचेका भए आउने आशामा आफ्नी पुत्री द्रौपदीका लागि स्वयंवर सभाको घोषणा गरेका थिए। पौष शुक्ल एकादशीमा त्यस्तो सभा आयोजना हुनेछ भनेर उनले 75 दिन अगाडि नै घोषणा गरेका थिए। महर्षि व्यास तथा विभिन्न ब्राह्मणहरूबाट स्वयंवर सभाका बारेमा सुनेका पाण्डवहरू ब्राह्मणको भेष गरी उक्त सभामा गए। सभामा सयौं देशबाट हजारौं राजा महाराजा तथा वीर पुरुषहरू द्राैपदी पाउने अभिलाषाले उपस्थित थिए। एउटा घुमिरहने आकाश यन्त्रबाट 5 बाण छिराएर माछामा तारो मारी त्यही प्वालबाट त्यसलाई टुक्राएर जसले खसाउनेछ त्यसले नै द्रौपदीलाई पाउनेछ भन्ने शर्त त्यहाँ राखिएको थियो। साथै धनुष पनि निकै गरुङ्गो र केवल अर्जुनले मात्र चलाउन सकुन् भन्ने उद्देश्यले निर्माण गरिएको थियो। त्यो किनभने राजा द्रुपदले आफ्नी छोरी अर्जुनलाई नै दिने कल्पना गरेका थिए वा उनले त्यस्तो एउटा अठोट गरेका थिए। सभामा उपस्थित थुप्रै राजा महाराजा तथा वीरहरूले धनुषमा ताँदो चढाउन सकेनन् र कोही पछारिए, कोही त्यसै निराश बनेर फर्किए। सभामा कर्ण पनि उपस्थित थिए। उनले धनुषमा ताँदो चढाएर प्रहार गर्नै लागेका थिए, तर त्यसै समय द्रौपदीले म सुत जातिका पुरुषलाई वरण गर्दिन भनेर जातीय अपमान सूचक वाक्य बोलेपछि उनले धनुष त्यसै फ्याँकेर फर्किए। पछि जरासन्ध तथा दुर्योधनले पनि प्रयास गरे, उनीहरू पनि त्यसमा असफल बने। अन्त्यमा ब्राह्मणको भेषमा रहेका अर्जुन तारो मार्न तयार भए। ब्राह्मण ठानेर कतिपय क्षत्रियहरूले गिज्याउन थाले। केही ब्राह्मणहरू भने खुसी पनि बने। त्यहाँ खैलाबैला पनि मच्चियो। अर्जुन धनुषनेर पुगे। धनुषको चारैतिर घुमे र शिवलाई शिर निहुराई प्रणाम गरेर धनुष उठाए। त्यसमा प्रत्यञ्चा चढाए, 5 बाण हातमा लिए र झट्टै बाण प्रहार गरेर लक्ष्यभेद गरिदिए। ती बाणले लक्ष्य वा माछाको टाउका टुक्रा टुक्रा भई प्वालबाट बर्र भुइँमा खस्यो। त्यस घटनापछि आकाशबाट पुष्पवृष्टि भयो र सभामण्डपमा जय जयकार ध्वनिको ठुलो कोलाहल पनि सुनियो। तारो मारिसकेपछि द्राैपदी सेता फुलको माला लिएर आइन् र अर्जुनलाई माला पहिराइदिएर वरका रूपमा वरण गरिन्। बाहुनलाई छोरी दिन तयार भएको भन्ने थाहा पाएपछि क्षत्रिय राजाहरू राजा द्रुपदलाई मार्न तम्सिए। युधिष्ठिर लगायत अरू दुई भाइ गइसकेका थिए। अर्जुन र भीमले क्षत्रियहरूसँग युद्ध गरी राजा द्रुपदलाई बचाए। त्यसपछि द्रौपदीलाई लिएर अर्जुन र भीम आश्रय लिइरहेको कुमालेका घरतर्फ लागे। खुसी साथ आमालाई, आमा लौ हामीले भिक्षा ल्यायौँ भनी एकै स्वरमा उनीहरूले भने। कुन्तीले बाहिर नहेरिकन छाप्रो भित्रैबाट तिमीहरू पाँचैले बाँडेर प्रयोग गर भनेर जवाफ दिइन्। तर त्यसपछि ढोकातिर फर्कँदा भने द्रौपदीलाई देखेर उनी आश्चर्यचकित तथा किम कर्तव्य विमूढ बनिन्। यसपछिको कथामा मूलत आमाको वचन राख्न भनेर समग्र पाण्डव द्रौपदीसँग विवाह गर्न तयार देखिन्छन् भने राजा द्रुपदले त्यसमा विरोध गर्दछन्। विरोध गरेका द्रुपदलाई महर्षि व्यासले पाण्डव र द्रौपदीका पूर्व जन्मका कथा बताएर त्यस्तो हुनु अनिवार्य भएको भन्दै उनलाई त्यसमा सहमत गराउँछन्। तर यहाँ वर्तमान आँखाले हेर्दा महाभारतमै उल्लेखित एउटा वाक्य अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। हाम्रो मनमा प्रश्न उठ्छ कि साँच्चै आमाको वचन नै राख्न वा महर्षि व्यासले भने झैँ पूर्वजन्मका कथाहरूकै कारण त्यो घटित भएको हो त भन्ने प्रश्नको उत्तर स्वयं महाभारतले एउटा महत्त्वपूर्ण वाक्य त्यहाँ प्रस्तुत गरेर दिएको छ कि त्यहाँ भनिएको छ, द्रौपदीमाथि दृष्टि पर्ना साथ ती सब अमित तेजस्वी पाण्डुपुत्रहरूको भयभरका इन्द्रियहरू हुँडलिएर आसक्ति प्रकट हुन गए। यस वाक्यपछि त्यहाँ द्राैपदीको रूप सौन्दर्यको वर्णन छ। म वाक्य फेरि दोहोऱ्याउँछु। द्राैपदीमाथि दृष्टि पर्नासाथ ती सब अमित तेजस्वी पाण्डुपुत्रहरूको भयभरका इन्द्रियहरू हुँडलिएर आसक्ति प्रकट हुन गए। त्यो किन त्यस्तो भयो भन्दा द्राैपदी अत्यन्तै रूपवती थिइन् वा कमनीय रूप भएकी थिइन्। त्यस रूपका कारणले द्राैपदीलाई देख्ने बित्तिकै सबै पाण्डवहरू चाहिँ एउटा मनबाट विचलित बन्न पुगे उनीहरू। र त्यो विचलित बनेको अवस्था देखिसकेपछि त्यसलाई युधिष्ठिरले चाहिँ अत्यन्तै ध्यान दिएर त्यहाँ हेरिरहेका थिए र त्यो देखेर भाइहरूका अनुहार देखेर सबैको कुरा बुझेर युधिष्ठिरले पनि त्यहाँ भनेका छन् कि हामी दाजुभाइ बेमेल नहोस् भन्ने उनले महसुस गरेर त्यहाँ एक वाक्य बोलेका छन् उनले, कल्याणमयी द्रुपद पुत्री हामी सबैकी पत्नी हुनेछिन् लौ। यसरी युधिष्ठिरले पनि भाइहरूको मनोविज्ञान र स्वयं आफूभित्रै पनि त्यो एउटा भावनालाई बुझेर भाइहरूमा बेमेल नहोस् भन्ने हिसाबले उनले हामी सबैकी साझा पत्नी हुनेछिन् भनेर त्यहाँ आफ्नो वाणी प्रकट गरेको देखिन्छ। यसबाट के विश्लेषण गर्न सकिन्छ भने पूर्वजन्मको कथा तथा आमाको वचनभन्दा पनि महत्त्वपूर्ण कुरा पाण्डवहरूको मनोविज्ञानको थियो। एक त उनीहरू सबै उमेरदार भइसकेका थिए, कसैको पनि विवाह भएको थिएन, त्यसमाथि अर्जुन साहिला थिए। दाजुहरू हुँदाहुँदै अर्जुनको मात्रै विवाह हुनु शास्त्रीय विधानका हिसाबले पनि त्यो त्रुटिपूर्ण हुन जान्थ्यो। अर्कातिर द्राैपदीको कमनीय रूप सौन्दर्यको कुरा थियो, जसलाई देखेर पाण्डवहरू सबै मोहित भएका थिए। र सँगसँगै के पनि थियो भन्दा भविष्यमा, निकट भविष्यमै कौरवहरूसँग युद्ध गर्नुपर्ने अवस्था पनि थियो र द्राैपदीकै कारणले यदि पाँच भाइहरूमा मनमुटाव भयो भने युद्धमा पराजय निश्चित थियो। तसर्थ द्राैपदीले अर्जुनलाई स्वयंवरबाट पतिवरण गरे पनि उनी पाँचै पाण्डवकी वा पाँचै भाइकी पत्नी हुनुमा मूल कुरा भने यौन मनोविज्ञान हो भन्ने यस विश्लेषणबाट हामीले बुझ्न सक्छौँ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्को कथा लिएर प्रस्तुत हुनेछु। जय होस्।